त्यही भएर मैले मेरो अहिले पोडकास्टमा आज भनिदिइहालेँ एउटा कुरा। अब के मेरो सेकेन्ड स्वर मैले हाइड गर्नु कारण त्यही हो कि किन उ गर्नु होइन, देखाउनु। अब फोकटमा मैले नगरेको गालीले मेरो बच्चाहरूले गाली रिप खान्छ होइन, हरेक कुराले खान्छ भनेपछि मैले मेरो जेठो छोरोबाट चाहिँ त्यसलाई बरु चाहिँ मलाई जतिसुकै भन्दाखेरि मलाई केही हुन्थेन होइन। मेरो मिसेस मेरो छोरालाई चाहिँ त्यो किसिमको गाली आउँदाखेरि चाहिँ हार्ट एट्याक होला जस्तो हुन्थ्यो क्या दाइ। त्यो गुज्रेर आएको हो नि त म।
पुरानो कुरा मलाई गर्नु त्यति साह्रो मन लाग्दैन होइन। एक पोइन्ट पुगिसकेपछि अलिकति हामीसँग भनौँ न भिसा लागिसकेपछि अलिकति पावर पहुँच भइसकेपछि अलिकति गरिसकेपछि चाहिँ होइन विदेशै सेटल हुने कि भन्ने पनि कुरा हुन्छ नि त होइन। दाइलाई कहिले त्यो मनमा आएछ त्यस्तो कुरा? अनेस्ट सोधेँ मैले दुर्गेश दाइ।
त्यो बिचमा चाहिँ आएको थियो मलाई, जुन कन्ट्रोभर्सीको बिचमा कस्तो नबुझेको होला होइन, म त्यस्तो रङ छँदै छैन होइन, मलाई किन यति धेरै खेदिएको होला, स्टेजमा गएर ढुङ्गा हान्छ है, यहाँबाट जान्छ यताबाट जान्छ होइन, बाटोमा हिँड्दाखेरि अब त्यस्तै छ, हरेक कुराहरू छ, मैले नराम्रै काम गरे हो कि जस्तो लाग्थ्यो, म हो कि जस्तो लाग्थ्यो।
आएको थियो नि होइन, म नराम्रै मान्छे हो कि
मैले त कसैलाई प्रोटेक्ट गरे यार होइन, कसैलाई चाहिँ कोही मान्छे सुसाइड गर्न बाध्य हुन्छ भने चाहिँ त्यसलाई प्रोटेक्ट गरे हो नि त होइन, त्यसलाई चाहिँ बचाएको हो। अनि मान्छेहरूले मलाई धेरै कुराहरूमा इभन कि मैले मात्र होइन कि मैले गर्दाखेरि मैले गल्ती नगरेको गल्तीमा मेरो छोराले सुद्धा रिप खाछ कि, मेरो मिसेसले सुद्धा रिप खाछ कि। त्यही भएर मैले मेरो अहिले पोडकास्टमा आज भनिदिइहालेँ एउटा कुरा। अब के मेरो सेकेन्ड स्वर मैले हाइड गर्नु कारण त्यही हो कि किन उ गर्नु होइन, देखाउनु। अब फोकटमा मैले नगरेको गालीले मेरो बच्चाहरूले गाली रिप खान्छ होइन, हरेक कुराले खान्छ भनेपछि मैले मेरो जेठो छोरोबाट चाहिँ त्यसलाई बरु चाहिँ मलाई जतिसुकै भन्दाखेरि मलाई केही हुन्थेन होइन। मेरो मिसेस मेरो छोरालाई चाहिँ त्यो किसिमको गाली आउँदाखेरि चाहिँ हार्ट एट्याक होला जस्तो हुन्थ्यो क्या दाइ। त्यो गुज्रेर आएको हो नि त म। अनि त्यो भएको हुनाले दाइ अब यस्तै हो लाइफलाई चाहिँ त्यतिखेर चाहिँ गइदिन्छु भन्ने कुरा हुन्थ्यो। अनि त्यसपछि म आफूले आफूलाई म रङ छैन भने म किन जाने, म यहीँ गर्छु, एक्लै गरेर देखाउँछु र एक्लै म मान्छेलाई चाहिँ क्लियर गराइदिन्छु भनेर चाहिँ म यहीँ गरेँ। भगवान्ले पनि साथ दिनुभयो, भगवान् सँगसँगै दर्शक श्रोताहरूले पनि साथ दिनुभयो, बुझिदिनु भयो। अहिले चाहिँ राम्रै छ, जति कमाउँछु अब एउटा घर फ्यामिलीलाई पुग्ने कमाउँछु होइन। अब अलिकति अलिक धेरै कमायो भने दुःखी गरिबलाई जहाँ जस्तो अवस्थामा हुन्छ त्यस्तो तरिकाले सहयोग गर्छु, आफूले सक्दो घाँटीएर हाल्ने नि त हो नि। त्यही हो, अब गर्दै जाउँ। दर्शक श्रोताको माया हुने जरि मैले पनि मसँग भएसम्म म दुःखी गरिबलाई गर्न चाहन्छु कि मलाई फेरि यो नेता सेता हुनु छैन, मलाई कलाकार भएर नै एउटा चाहिँ दुःखी गरिब र जनताहरूको सेवा गर्न छ। जहाँ चाहिँ अलिक दुःखी गरिब जनताहरूलाई चाहिँ अप्ठ्यारो पर्छ, गाह्रो पर्छ, त्यतिखेर चाहिँ दुर्गेश थापा उपस्थित हुन्छ कि त्यो चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। र मलाई कुनै फेरि यो हुन्छ नि नेता बन्नलाई यस्तो गऱ्यो भने त मलाई नचाहिने, किनकि मलाई यहाँ कलाकारले नै पुगिरहेको छ कि यति होइन, यता जाऊ उता जाऊ हरेक माया हो नि त यो। मलाई माया गरेर युएसए क्यानाडा युरोपतिर जताततै बोलाउनु भएको नि त, यो मायाले हो नि त। म उहाँहरूसँगै भेटघाट हुन्छु, उहाँहरूलाई पनि इन्टरटेन हुन्छ नि, एउटा राम्रो तरिकाको व्यवहार गर्छु, उहाँले मलाई राम्रो तरिकाले व्यवहार गर्नुहुन्छ त फेरि फेरि टाइम टाइममा बोलाइराख्नुहुन्छ, त्यही सम्बन्ध छ। अनि त्यही हो, उहाँहरूको मायाले गर्दाखेरि म पनि अहिले भ्याइ नभ्याइ छ, सधैँभरि यस्तै माया गर्नुहोस्। मलाई माया
चुनाव लड्ने टाइम छैन,
छैन, मलाई छैन त्यस्तो केही पनि छैन।
इच्छा छ कि छैन?
मलाई छ त एउटा के छ भनेपछि एउटा चाहिँ नेपाली गीत सङ्गीतबाट वर्ल्ड वाइड्स के, जस्तो तपाईँको चाहिँ भोलि बिहान म वर्ल्डको टप टप मान्छेहरूसँग पर्फर्म गर्न पाऊँ, कोल्याब गरेर चाहिँ एउटा नेपालको म्युजिक इन्डस्ट्री पनि यस्तो छ भन्ने कुरा त्यो तरिकाले त्यहाँसम्म पुगौँ जस्तो लाग्छ कि। त्यो भाइब्स हुन्छ नि कि मैले त्यो विदेशीहरूले गर्ने पर्फर्म गरेको टाइपको स्टेज होस्, त्यसमा मैले उनीहरूले गीत मेरो नबुझोस् तर मैले भाइबले भए पनि उनीहरूलाई उफार्न सकौँ भन्ने मेरो चाहना चाहिँ त्यो
संसारैभरि होइन पुग्छ दुर्गेश दाइ, त्यसमा कुनै डाउटै छैन कि त्यो टाइमको कुरा मात्र हो कि।
संसारैभरि
म कोही कमेडियनको हेर्छु कि होइन, भनौँ न एउटा कमेडियन जुनसुकै देशको कमेडियन भए पनि होइन, विकसित देश भनौँ न ल, अथवा के अरे भविष्यको सुपर पावर देश भनौँ न, भारतीय कमेडियन अथवा अमेरिकी कमेडियन भनौँ न होइन, सुरुवाती दिनको कसैले भिडियो राख्छ कि जब त्यो कमेडियनको अगाडि जम्मा 3 जना 4 जना मात्र मान्छे हुन्छन् होइन, अडियन्स, अनि त्यसपछि कट टु ट्रान्जिसन एकैचोटि स्टेडियममा 30,000 मान्छे।
हो नि, 30,000
भारतीय सिङ्गर्सकै कुरा गरौँ न, नाम नलिउँ तर हजुरले बुझिहाल्नु भयो नि होइन, 100 जना 200 जना 500 जना पनि नभए अहिले आजको दिनमा स्टेडियम भराएछ।
बुझ्यो। भरिएको छ।
अमेरिकी सिङ्गर्सहरूकै कुरा गर्दाखेरि, अडिसन गर्दाखेरि होइन, हाम्रै नेपाली मूलका व्यक्तिहरू खतरा खतरा स्टेजसम्म पुगिसकेका छन् होइन।
नि
तर सपना र सोच त राख्नु पऱ्यो नि त।
सपना बिनाको सोच त अधुरै हुन्छ नि फेरि, होइन र? के गर्ने के गर्ने, सपना त राख्नु पऱ्यो नि, सपना लक्ष्य भनेको राख्नुपर्छ छोरा मान्छे।
यो नेपालै किन बस्या भनेर चाहिँ त्यो एउटा प्रश्न के कतिजनाको होइन, नेपालै किन बस्या भनेर कसैले त्यो प्रश्न सोध्छ भने मलाई एकजना कलाकारले भनेको एकदम एकदम मेरो मनमा गढाएछ कि यो कुरा होइन। मेरो आमा यहीँ बस्न चाहन्छन्, मेरो आमा यहीँ मर्न चाहन्छन्, म मेरो आमालाई छोड्न चाहन्न, म नेपालै बस्छु र नेपाल पनि मेरो आमा हो, नेपाल आमा र मेरो आमालाई म छोड्न चाहन्न, त्यसैले म नेपाल बसेँ, नेपाललाई म त्यति माया गर्छु।
चाहन्छु। नेपाललाई माया नगर्ने को चाहिँ नेपाली होला? सबै नेपाली हुनुहुन्छ। तर यहाँ चाहिँ के छ भनेपछि बाध्यता छ कि
भर्खर युके घुम्नु भयो नि त दाइ होइन, त्यतिजना व्यक्तिहरूसँग भेटघाट भयो नि त नि होइन, युके जानुभयो, स्कटल्यान्ड जानुभयो होइन, त्यही टाइममा सिचुएसन बदलियो, धेरैजना भाइ बहिनीहरूको ज्यान गयो होइन, परिवर्तन आएछ होइन।
ज्यान गयो।
त्यहाँ बस्ने नेपाली मूलका नेपालीहरूले चाहिँ होइन, उहाँहरूले चाहिँ के भन्नुभयो कि लाइक कुराकानी हुँदाखेरि हुन्छ नि, चिया गफ हुन्छ नि त होइन, टी गफ होला त्यहाँ, कफी गफ होला त्यहाँ होइन, कुरा के भयो दाइ
एउटा भाइले चाहिँ अहिले जाँदा पनि जस्तो भइरहेछ होइन लड्नलाई के, यहाँ लड्नलाई आउन, तर यहाँ
मैदानमा?
आउन मन लाग्छ अरे कि लड्नलाई, तर अब उहाँलाई त्यहाँबाट अब आयो भने होइन फेरि जानु सम्भव छैन नि त फेरि। त्यो कुरा गरिरहेको थियो कि एकजना भाइले, त्यो छ। अनि अब कतिपयले चाहिँ गुनासो गर्नुहुन्छ, केही छैन, केही सिस्टम छैन, केही छैन, यो छैन, हामी चाहिँ त्यस्तो गुजारेर आइयो, हाम्रो बच्चा बच्चीले त नगुजारुन् भन्न चाहन्छौँ भन्ने कुरा हुन्छ। आफ्नो आफ्नो गुनासो हुन्छ। जो जसलाई जे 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 कुराको चाहिँ खाँचो थियो, जो जसलाई जे जे कुराले सताएको थियो त्यही कुराले उहाँहरू चाहिँ दुःखी हुनुहुन्छ। जे जे कुराले चाहिँ उहाँ विदेशिनु पर्यो त्यो कुराले दुःखी हुनुहुन्छ।
आशावादी कि मैले यसपालि यो 4-5 दिनमा कि दुर्गेश दाइ होइन, म जसरी चितवन यता लुम्बिनी यता पाल्पा होइन सबैतिर जाँदाखेरि सबैजना आशावादी देखेँ कि मैले। त्यो चाहिँ हाम्रो एउटा त्यो प्लस पोइन्ट रहेछ कि जस्तो जे परिस्थिति भए पनि होइन, अब यहाँबाट हामी उम्किन्छौँ अनि राम्रै हुन्छ होइन, बर्बाद भयो, खतम भयो, सबै सकियो, तहस नहस भयो भन्ने चाहिँ एकजनाकोबाट पनि मेरो कानसम्म पुगेन कि त्यो कुरा कि होइन। मनमा त डर त होला अलिकति होइन, अब के हुन्छ देशमा होइन, कसो हुन्छ भन्ने एउटा डर त सबैकोमा छ, मेरोमा छ, प्रब्लम तपाईँकोमा पनि छ होला होइन। तर म जता जता गएँ सबैजनाले चाहिँ एउटा इन्सिडेन्ट भन्छु है दाइलाई, पाल्पामा चुकौनी खानु मन मलाई, चुकौनी दाइलाई थाहा छ नि चुकौनी होइन, पाल्पामा चुकौनी खानु मन, मैले रेगुलर चुकौनी खाने त्यो टुडी खेलको ठ्याक्कै यतापट्टि एउटा पसल छ, त्यो पसल बन्द होइन, म माथिसम्म गएँ, म एक टर्निङ हानेँ होइन, अनि त्यही त्यो टर्निङ छ कि त्यहाँ होइन टुडी खेलको अगाडि, त्यहाँ टर्निङमा रोकेँ मैले।
चुकाउने।
एकजना भाइ एउटा गाडीमा एक दुईजना भाइहरू ऱ्यान्डम कि मैले चिन्दिनँ उनीहरूलाई को हो को होइन, ए सञ्जय के छ भन्दा होइन, ए केटा हो यार गाडी पनि चार्ज गर्नु छ, के चुकाउनी पनि खानु मन छ भनेर मैले भनेँ होइन। आउनु त ए कहाँ मेरैमा जाउँ भनेर होइन, ए ल फलो गर्नु हाम्रो गाडी भनेर यतिकै होइन फलोतिर होइन, त्यहाँ फलो गरेँ मैले। अनि त्यसपछि तल गइसकेपछि ठ्याक्क त्यो चार्जिङ स्टेसन बन्द रहेछ। मैले केटा हो तिम्रो टेन्सन नलिऊ, म उता पोखरासम्म लागेको ढिलो हुन्छ होइन, म तलसम्म जान्छु भनेर भने होइन, म तलै कतै खान्छु भनेर भने, ल दाइ बाई भनेर उनीहरूले भने। चार्जिङ स्टेसन भेटेँ, तर कस्तो त्यो अनकन्टार ठाउँमा थियो कि होइन। अनि गाडी रोकेँ, अनि त्यस गाडी रोकेँ, चार्ज सार्ज गरेँ, अनि त्यतिकै बसेर त्यो दाइसँग कुरा गर्दै बसिरहेको थिएँ मैले। चुकाउने खानु मन थियो दाइ, पाल्पा आयो तर चुकाउने खान पाइएन भनेर भनेँ कि मैले होइन। मुसुकै हाँस्नुभयो कि, कहाँबाट हो भनेर, काठमाडौँबाट भनेर भने होइन। ल पख्नुहोस् भनेर सुई सुई माथि जानुभयो, आफ्नै घरकै है फेरि होइन, हालेर ल्याउनु भयो।
घरकै।
अनि एक ग्लास पानी पनि ल्याइदिनु भयो होइन। पानी चाहिँ उमालेको हो भने मलाई झट्ट उहाँले, अब त्यो होइन उमालेको पानी हो, टेन्सन नलिनु, ल घरकै हो, ल खानु, रोटी चाहिँ हामीले बनाएर, ए रोटी सकेछ, रोटी पनि दिन्थ्यो भनेर कि। त्यो माया होइन त।
माया।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।